हामीलाई त आफ्नो भनेर भएन, आफ्नो भनेर लुकाएर राखेर मेरो भएन।
म त मेरो दाइ भनेर मात्रै, मेरो आमा होस् बाउ होस् जोसुकै होस्, अपराध गर्नेलाई सजाय पाउनुपर्छ।
जसले हो भने ज्यानमारालाई पनि बाउ न दाइ,
त्यो त्यहाँबाट नउम्कियोस्। त्यो उम्क्यो भने फेरि
हामीलाई त त्यहीँको त्यहीँ पर्छ,
त्यहीँ
त्यो अर्कोलाई
झेलको झेलमा
कुहिएर त्यो मरोस्।
अर्को काटेर आयो भोलि आएर ए यस्तै हुँदो रहेछ भन्छ, फेरि अर्कोलाई काट्छ।
कोही हो, हामीलाई नै ज्यानको दाबी हुन्छ।
रञ्जनाजी टाउको यहाँ यस्तो भइरहेको थियो, टाउको यहाँ यस्तो भएर यता लडिरहेको थियो।
टाउको कहाँ थियो भन्नु?
यसरी पहिला यहाँ हाने रहेछ, अनि पछि यहाँ हाने रहेछ।
खास कताबाट आएर हान्नुभएको? उताबाट आएर आउनुभयो कि यताबाट गएर हान्नुभएको?
त्यो अब
चाहिँ यही हो के, भाइ बुहारीले पैसा
केही सुन्नु भएको थिएन तपाईँहरूले?
उनीहरूले गरे, अब
कमाए गरे खाए भन्ने डाहाले त्यही हो के, मार्छु भनेर त पहिला नि भनिरहेको थियो।
आफू नगर्ने अर्काले गरिखाएको डाहा भयो,
उसको हत्या गरेको छ नि, बेलुका गर्यो भने जाँड खाएर गरेको भन्लान्, त्यही भएर मैले बिहान फ्रेस भएर उसको हत्या गरेको हो भनेर भनेको छ।
जाँड खाएर आएको हुन्छ गरेको हो भनेर यहीँ बसेर भनेको।
उसले जसरी त्यो बहिनीलाई हत्या गरेको छ त्यसलाई त्यस्तै कारवाही हुनु पर्यो।
त्यसले त्यसै गरी हत्या गरी गरी मार्न पाए हुन्थ्यो त्यसलाई
यदि मिडियाले उ गर्न सक्छ भने त्यो अपराधीलाई चाहिँ त्यस्तै गरी त्यसलाई मृत्युदण्डकै सजाय दिन पर्यो।
त्यसले सजाय पाउनै पर्छ।
होइन भनेदेखि त्यो फर्केर आयो भने हामी छिमेकी हो, यथार्थ देख्ने सबै मैले देख्ने सबै यो आँखाले प्रत्यक्ष देख्ने छिमेकी मै हो।
हामीलाई झनै डरै छ।
तपाईँ घरसँगै जोडिएको घर होइन तपाईँहरूको?
त्यसले मलाई पनि मार्न सक्छ, हजुर, त्यसले हामीलाई पनि मार्न सक्छ।
यो घटना कति बजेतिरको घटेको?
ठ्याक्कै 6:30 बजेर
ठ्याक्कै 6:30 बजेको कुरा हो। बिहान उठेँ म, बहिनी यताबाट उसको उता, उसले उता बढारी, मैले यतापट्टि यो आँगन सफा गरेँ, उसले उता गरे, अनि ऊ पनि भाँडा माझ्न बसी, अनि म पनि उयो ड्रमभन्दा उतापट्टि पछाडिपट्टि चाहिँ भाँडा माझ्न बसेको थिएँ।
हजुर,
अनि एकदम ढ्याक्क गरेको आवाज आउने बित्तिकै छेन्द्रङ्ग गर्यो के भाँडा। अनि उसले भाँडा लिएर आएको मैले देखाएको थिएँ, मैले यहाँबाट भाँडा लिएर जाँदा उसले भाँडा लिएर आएको मैले देखाएको थिएँ। देखेपछि ओहो लडी क्यारे भन्ठाने के, उसले 3टा मस्काइसकेको थियो, भाँडा माझिसकेको थियो, मैले पनि 3-4वटा माझिसकेको थिएँ। अनि लडी क्यारे भनेर लौ न रञ्जना लडी क्यारे भनेर मैले भनेँ। अनि मैले भनेपछि मेरो श्रीमान चाहिँ भैँसी दोरो भित्र पस्नुभएको थियो। खासै अब उसले चाहिँ ऊ त्यहाँ बिहानैदेखि त्यो उसमा खाटमा चाहिँ गोडा पसारेर बसिरहेको थियो, उसले पनि बोलेको थिएन, रञ्जनाले पनि उसँग बोलेको थिएन, हामी पनि उसँग बोलेनौँ। अनि नबोलेपछि अनि बोल्या नि थिएन, अब जहिल्यै त्यस्तै हो, आएर बस्यो होला उसको घरमा बसेको, हामीले त्यस्तो शङ्काको ऊ पनि गर्ने कुरा भएन होइन। अनि त्यहाँ गएर भाँडामा चाहिँ त्यस्तो आवाज आइसकेपछि भाँडा बजेको आवाज आएपछि म जुरुक्क उठेर आएँ। जुरुक्क उठेर आउने बित्तिकै यहाँनिर आउँदा त्यो ढ्याक्क गरेको चाहिँ उसले पछाडिपट्टि हानेको रहेछ र बहिनी ढलेर भाँडा बजेको रहेछ। अनि म यहाँनिर आउँदाखेरि एकचोटि यहाँबाट उजाएकोदेखि म कुदिएर त्यहाँ पुग्दा अर्कोचोटि उजाइसक्यो।
हजुर, मलेसिया 7 वर्ष बसेँ र कतारमा 1 वर्ष बसेँ।
उजाइसकेपछि त्यो बहिनी चरपटाउने ओर्ने गरेको छैन, थुक्क तैँले यो के गरिस् भनेर भनी म धेरै आत्तिएँ।
म कतार गएपछि मेरो छोरो पेटमा 6 महिना भएपछि म यहीँ चापागाउँमा उसको दिदीको ठाउँमा राखिदिएर गएको।
मेरो अब हजुरहरूले पनि यस्तो देख्नुभयो भने त्यो ऊ होला होइन।
कतार जाँदाखेरि म 10 महिनामा काम गर्न नसकेर हातखुट्टा पाकेर चाहिँ म 10 महिनामा फर्केर आएँ।
आत्तिएर अनि मैले के शब्द नै भने, ग्वार ग्वार भनी छु कि काट्यो काट्यो के भने। अब त्यो देखेपछि मेरो राम्रो भएन। उहाँ बहिनीहरूले भन्नु, उहाँहरूले एकदम ठुलो स्वरले गर्जेको आवाजले आवाज आयो, यो गाउँै थर्केको,
मोबाइल छैन, मोबाइल उसको यहीँ घरमै छ। मैले त्यहाँभित्र गएको पनि छैन।
त्यति बेला तपाईँलाई के जवाफ दियो त्यो मान्छेले, जुन मान्छेले आक्रमण
त्यो घटना भएपछि
गाउँै बग्नु न, गाउँै थर्केको आवाज आयो।
गरिरहेको थियो?
तँलाई के मतलब मेरो घरको उसमा, त खुरुक्क न यहाँबाट जा, त्यहाँबाट कटेर यता आइस भनेर यसरी बन्चरो उहाँले उ गर्नुभयो।
साँचो उहाँ प्रशासन नआइकन नसोध्ने भनेको छ, त्यही भएर
घाँटी चाहिँ कति बच्या थियो?
त्यो घाँटी मैले पुरै चाहिँ पछि
अलिकति रौँ जति मात्र छ।
त्यही त सामान जे जति सामान छ
चाहिँ थाहा भयो होला होइन। त्यहाँ गएर यथार्थ त्यो काटेकै देखेपछि नि मैले पुरै त्यो घाँटी हेर्न सकिनँ, किनभने उहाँको एकदम सबैतिरबाट छिर्का गइसकेको थियो, बहिनीको चल्ने अवस्था थिएन, खुट्टाहरू चलेको ओरेको थिएन।
दिनदिनै झगडा भइरहन्थ्यो अरे भन्ने उताबाट आरोप पनि आएको छ। तपाईँ त एउटा छिमेकी, तपाईँलाई थाहा होला नि त उहाँको रञ्जनाको स्वभाव कस्तो थियो? उहाँ झगडा गर्ने त्यस्तो सासु ससुरासँग आफ्नो परिवारसँग?
मलाई केही थाहा छैन यस्तो बारेमा।
रञ्जनाको स्वभावलाई पनि म नराम्रो भन्दिनँ, किन नराम्रो भन्दिनँ भनेदेखि ऊ पनि एउटा महिला हो।
हेर्नु, मैले हिजो बेलुका अस्ति बेलुका खाना खाएको, हिजो एक गिलास चिया खाएँ, अहिले एक गिलास खानापानी खाएँ।
ल श्रीमानले उहाँ दुःख पाए पनि अब फोन गर्नु भएन, उहाँको इन्टरभ्यू हजुरहरूले लिनुभयो होइन, दुःख गर्नुभयो, पैसा कमाउन सक्नु भएन, उहाँ इलिगलमा चाहिँ बसेर काम गर्नुभएको रहेछ, उहाँ सम्पर्क उसमा हुनुहुँदो रहेछ होइन, उहाँ त्यस्तो भएर आउन सक्नु भएन।
मैले अहिलेसम्म केही मुखमा हालेको छैन। तर मलाई यस्तो विषयमा केही थाहा छैन। तर तलब कति हुन्छ भन्दा त्यो 12-13 हजार हुन्छ भन्नुभयो।
त्यो आएर त्यो गर्नुभयो, त्यो घरायसीको भित्रको त्यो ऊ के थियो मलाई थाहा छैन, अब त्यो त मैले नि थाहा पाउने कुरा भएन नि त।
अहिलेसम्म चाहिँ मैले।
अनि त्यो दिन पनि बेलुका त्यस्तै डिस्कस गरेर उहाँले भन्नु जस्तो उहाँको श्रीमानले भन्नुभएको थियो त्यस्तै डिस्कस परेको थियो। अनि के चाहिँ भएछ त भनेर यसरी भित्र सुनेर बाहिर आएर म त्यहाँनिर जाँदाखेरि उहाँहरूको डिस्कस सकिसकेको थियो। फेरि त्यस्तै 3 मिनटको जति डिस्कस थियो उहाँको, 3-4 मिनटको हामीले सुनेको है, हामीले नसुनेको कुरा हामीले बोल्नु भएन।
ए तपाईँहरूलाई बेलुकै त्यो डिस्कस भएकै थाहा थियो?
डिस्कस भएको चाहिँ के अरे डिस्कस भनेर ठुलो उसले पनि होइन, ज्यान मार्ने केसको कुनै पनि होइन।
हजुर।
हजुरले अहिले पनि नकारात्मक नसोच्नुहोस्।
अलिअलि घर जग्गा, अलिकति घर जग्गा।
घर झगडा सामान्य।
के
उहाँले के अरे उताबाट बहिनी आइन्, अनि बहिनीले के भन्यो भने बहिनीले चाहिँ खाना, त्यो बाबुले चाहिँ खाना खाउन तिमी कहाँ गएको, उसले अब त्यहाँ आलु रोप्न 8 बोरा आलु ल्याएको थियो, आलु रोप्नलाई चाहिँ ऊ दिउँसभरि काम गरिरहेको थियो, गाह्रो भइरहेछ, खाना खाउँ सुतौँ, खाना खाउँ सुतौँ भनेर भन्यो। अनि बहिनीले के भन्यो भने ल हुन्छ के अरे खाने भनेर भन्यो। अनि तपाईँहरू घरमा के के हुन्छ, कस्तो कस्तो कुरा गर्नुहुन्छ केही थाहा हुँदैन भन्ने कुरा भयो। अब के कुरा के चाहिँ ऊ छ र, अब सबै थोक गरौँला भोलि उ गरेर भन्ने कुरा भयो। अब उहाँहरूको घरभित्रको त्यो ऊ चाहिँ मैले सुनिनँ, किनभने ठुलो आवाजले बोलेको भए म पनि सुन्थेँ होला।
त्यति बेला तपाईँ बेलुका जानुभयो त्यो डिस्कस परिरहेको बेलामा?
जान भनेर गएको नै छैन, त्यहाँ पुगिनँ।
हजुर, जानु भएन, पुग्नु भएन।
यहाँनिर पुग्दाखेरि 3जना उहाँको दाइले त्यो दिनमा अघिल्लो दिनमा 5 बजे आएर कति 4 बजे यो घरमा आइपुग्नु भएको थियो। मैले यहाँनिर मकैहरू गरेर राखेको थिएँ खाजाको लागि, अनि मकै मागेर नि खानुभयो बुवा सबैजना, यहाँ उहाँ बुवा पनि आउनुभएको थियो, हामी सबैजनाले बाँडेर खायौँ। खाएपछि ऊ 4 बजे सुतेको थियो। अनि रञ्जना उसले पनि खाना खान, दाइले खाना खान्न भन्नुभएको छ, खाना खान्न भनेको छ, उसलाई न खाना नबनाउनु भनेर भने आमाले भन्नुभयो। अनि आमाले भनेपछि अनि यहाँबाट सुन्यो नि त, त्यहीँ बसेर फलाइसक्यो, यहाँ हामी बसेको यहाँबाट सुन्यो।
सुन्ने।
अनि त्यो भनेपछि अनि दाइ चाहिँ 4 बजे नै सुतिसक्नु भएको थियो। अनि बा राति बेलुका कहिल्यै नखाने बाले खाना, उहाँले चाहिँ खाना खानु न तातो खानुपर्छ भन्दा नि नानी मलाई खाना मन छैन भन्नुहुन्थ्यो, खानु भएन। अनि खानासाना खाए, 3 मिनटको डिस्कसपछि उनीहरूले खाना खान थालिसकेछन् कि के पर्यो त भनेर हेर्न जाँदा खाना खान थालिसकेछन्। 3जनाले खाना खाइसकेपछि बाबु र त्यो बहिनी तल्लो घरमा लाग्नुभयो होइन, यो घरमा सुत्नुहुन्थ्यो उहाँहरू, खाना यो घरमा खानुहुन्थ्यो। बा र दाई, त्यो दाई अनि आमा माथिल्लो घरमा सुत्नुहुन्थ्यो। अनि माथिल्लो घरमा सुतिसकेपछि अब उनीहरूको त अब के भयो बेलुकाको, अब उहाँले भन्नुभयो होला भएको कुरा, अब हामीलाई नै त गाह्रो हुन्छ किसान मान्छे होइन। हामी सुत्यौँ।
अब हामीले सुनेको आधारमा चाहिँ रञ्जनालाई चाहिँ विभिन्न तरिकाले बेला बेलामा अपहेलना हुन्थ्यो घरमा भनेर सुन्यौँ माइती पक्षका अनुसार, होइन?
हजुर
तपाईँले कतिको देख्नु भएको थियो र तपाईँ एउटा महिला भएको नाताले र तपाईँहरू साथी जस्तै पनि हो, नजिकै बस्ने मान्छे होइन, तपाईँसँग कहिलेकाहीँ गुनासो पोख्ने गर्थिन्, मलाई घर परिवारमा सासू ससुराले यस्तो भन्नुहुन्छ, मेरो जेठाजुले यस्तो भन्नुहुन्छ, मेरो श्रीमानले यस्तो गर्नुहुन्छ भनेर?
हजुर, हामीलाई के अरे कहिलेकाहीँ घर आएपछि टाकाटुक होइन, त्यस्तो काट ज्यानमारै मार्ने नै दबाब र ज्यानमारा यस्तो यस्तो नै हुने कुराहरू चाहिँ कहिले पनि यस सम्बन्धी चाहिँ विवाद भएको हामीले थाहा पाएनौँ। हामी पनि महिला हो होइन, यसरी ज्यान माराकै उसमा पनि त्यस्तो कुरा चाहिँ हामीले थाहा
तपाईँसँग पनि कुरा के भएन?
तपाईँहरू दुई बेटी बस्दाखेरि चाहिँ कहिलेकाहीँ गुनासो पोखापोक हुन्छ नि, दुखेसो पोख्ने?
पाएनौँ। यहाँहरूको घर घरमा चाहिँ कहिलेकाहीँ ठाकाठुक घर आएपछि ठाकाठुक परि नै रहन्थ्यो।